धान खेतमा सबैभन्दा मलिलो खाद भनेर मैले देखाउन चाहेँ मेरा मित्रहरू। धान खेतमा धान उत्पादन गर्नको लागि सबैभन्दा मलिलो खाद भनेर र यसको बारेमा मैले हजुरलाई भिडियो देखाउन चाहेँ। धान खेत हामीले धान उत्पादन गर्दाखेरि सबैभन्दा खाद कतिखेर हाल्ने, कुन खाद राम्रो भनेर यसको बारेमा धान उत्पादन कसरी गर्ने, धान एउटा सरा रोपिसकेपछि कतिवटा हुन पर्यो भनेर र यसको बारेमा मैले सन्देशमूलक भिडियो लिएर आएको छु। मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू छन् र हजुरले चाहिँ यसबाट चाहिँ नि यो धान उत्पादनमा मेरो भिडियो हेरिसकेपछि हजुरले बढी धान फलाउनु हुनेछ भनेर र यसको बारेमा मैले अब हजुरलाई जानकारी दिन चाहेँ। जस्तै धान खेतमा मल हाल्ने कतिखेर भनेर र धान जस्तै रोप्दाखेरि सुरुमा एउटा सरा रोप्ने, एउटा सरा रोपिसकेपछि एउटा सरा रोप्ने र एउटा सराबाट कतिवटा हुन्छ भनेर र यसमा चाहिँ नि हामीले एकदमै होस विचार गरेको हुनुपर्छ, ख्याल गरेको हुनुपर्छ। त्यो भएर यसमा कतिवटा सरा छ त? एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11। यसमा 11वटा सम्म छ, एउटाबाट रोपेर 11वटा सम्म छ। भनिसकेपछि हामीले एउटा दुईवटा रोप्छौँ, अहिले त्यसबाट चाहिँ 11वटा भयो भनेपछि हामीलाई अझ धेरै हुन पर्यो। कम्तीमा पनि दुईवटा सरा रोपिसकेपछि त्यसमा चाहिने कमसेकम 200वटा हुन पर्यो, 200वटा यसमा हुन पर्यो र यसमा 200वटा भयो भने बल्ल अझ हामीलाई राम्रो प्रफिट हुन्छ, फाइदा हुन्छ भनेर र मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो यति भयो, तर यसमा पनि थोरै चाहिँ होला। त्यो भएर चाहिँ यसमा हामीले अब धान उत्पादन गर्नको लागि सबैभन्दा यसमा होसियारी, यसका सिस्टमहरू भनेर र अब ठ्याक्कै धान उत्पादन गर्दाखेरि यसका पात पनि, यसका धानका पातहरू पहेँलो भयो भने त्यो रोग लागेको, त्यो राम्रो त्यसलाई तत्त्व पुगेन, यसमा अब तत्त्व केही तत्त्वको कमी छ भनेर पनि बुझ्नु होला। जस्तै यसका धानको पातहरू एकदम पहेँलो भयो भने त्यसमा चाहिने अब के पुगेन, नाइट्रोजन पुगेन कि जिङ्क पुगेन कि फस्फोरस पुगेन कि के पुगेन भन्ने पनि त्यो बुझ्नु होला। त्यो भएर चाहिँ यसमा एकदमै ख्याल गरेको हुनुपर्छ। त्यो भएर धानको पात पहेँलो भयो भने त्यो पनि अब हामीले ठ्याक्कै बुझिहाल्नुपर्छ, यसमा केही कमी तत्त्वहरू कमीको भयो भनेर पनि हामीले यसमा बुझेको हुनुपर्छ एकदमै मेरा मित्रहरूलाई। हेर्नुहोस्, त्यो भएर चाहिँ धान खेतीमा एकदमै हामीले ख्याल गर्नुपर्छ, माटोको परीक्षणहरू पनि गरेको हुनुपर्छ। र अर्को कुरो धान यो जस्तै पसायो, यो पसायो, यो धान पसायो। अब यो धान पसाइसकेपछि धान तपाईँको यो धानको पात, यो पात छ, यो तपाईँको धानको पात एकदमै हरियो हुनुपर्छ। एकदमै हरियो कालो भयो भने तपाईँको धान बडो राम्रो बढी उत्पादन भएको भनेर बुझ्नु होला। यदि धानको पात पनि तपाईँको एकदम पहेँलो छ, रोग लागे जस्तो छ अरे भने तपाईँले सोच्नुहोस् कि धानको उत्पादन पनि कम हुन्छ। त्यो भएर चाहिँ यो धान पसाएर एकदम पाक्ने बेलासम्म धानको पात तपाईँको कालो हुनुपर्छ र बल्ल चाहिँ धान तपाईँको बढी उत्पादन हुन्छ भनेर पनि त्यो पनि मैले भन्न चाहेँ। त्यो भएर चाहिँ एकदमै ख्याल गर्नुपर्छ हामीले। अब त्यो धान हामीले लगाइसकेपछि बढी उत्पादन धान कसरी गर्ने, हामीले धान लगाइसकेपछि यसमा चाहिने गाँच धेरै हुन पर्यो, उत्पादन बल्ल त हामीलाई बढी हुन्छ। त्यो भएर चाहिँ यसका अब खाद हान्दाखेरि र अर्को कुरो तपाईँले सुरुमा खाद हान्नुभयो अरे भने सुरुमा त अथवा एकपटक रोप्ने बेलामा हान्नुभयो अथवा कतिखेर हान्नुभयो त्यो हान्नुहुन्छ युरिया डिएपीहरू र गोबर मल पनि प्रशस्त हुन पर्यो, यसमा हालेको हुन पर्यो। सुरुमा यसको सुरुमा जोताई, यसको बिउको छनौट, कुन धान रोप्ने, कति दिनमा पाक्छ भनेर र यसको झार मार्ने सिस्टम त पहिल्यै गरेको हुनुपर्छ, त्यो त तपाईँले पहिल्यै सोच्नुपर्छ। र सबैभन्दा अझ अर्को इम्पोर्टेन्ट कुरा भनेको अब यो धान पसाउँछ पसाउँछ भन्ने बेलामा, जस्तै यो धान अब पसाउँछ पसाउँछ भन्ने बेला छ ठ्याक्कै जस्तै पसाउनको लागि भनेर अब यहाँ मुखमा ल्याएको हुन्छ, जस्तै यो ल्यायो, ल हेर्नुहोस्, अब यो ठ्याक्कै यो हेर्दाखेरि ल हेर्नुहोस् यो मुखमा ल्यायो, यो बेलामा हामीले युरिया चाहिँ दिएको हुनुपर्छ, यसमा चाहिँ युरिया यस बेलामा युरिया हानेको हुनुपर्छ भनेर र एकदमै ख्याल गरेको हुनुपर्छ। त्यो भएर चाहिँ नि मैले यो हजुरलाई जानकारी दिन चाहेँ। यो पनि एकदमै राम्रो इम्पोर्टेन्ट कुरा हो। ठ्याक्कै धान पसाउने बेलामा यसलाई चाहिँ नि जस्तै गर्भवती महिलाहरूले चाहिँ नि बच्चा पेटमा भएको बेलामा जस्तै भिटामिन तत्त्वहरू खानुहुन्छ हो, त्यस्तै गरे चाहिँ गरेर यसलाई पनि यो अब ठ्याक्क पसाउने बेलामा पनि यसलाई युरिया एकदमै दिएको हुनपर्छ, पानीहरू दिएको हुनपर्छ भनेर। र खाद पनि अब हजुरले त्यही अनुसारले गुणस्तर राम्रो छनौट गर्नुहोला, किनभने बिउ पनि छनौट गर्नुभयो अरे भने त्यही अनुसारको राम्रो हुन्छ भनेर। र खादमा पनि कुन क्वालिटीको खाद हाल्नुहुन्छ भनेर त्यो भएर यसमा चाहिँ नि यो धान बढी उत्पादन र धान खेतीमा मल कसरी हाल्ने, कसरी बढी फलाउने धान भनेर र हजुरलाई मैले यो भिडियोले चाहिँ देखाएँ। यो भिडियोले चाहिँ एकदमै अब यो मैले भनेको अनुसारले भिडियोले हजुरले गर्नुभयो अरे भने तपाईँको गाउँले छिमेकीले तपाईँले कसरी गर्नुभयो, कुन विधिले गर्नुभयो र यति धान उत्पादन भयो, राम्रो छ, फलेको छ भनेर तपाईँसित बल्ल मान्छेहरू आउँछन्, हेर्न आउँछन्। त्यो भएर चाहिँ धान उत्पादनमा मैले भनेका विधिहरू, जस्तै मैले भनेका विधिहरू अब यो धान अब ठ्याक्कै यो धान अब फल अब यो फुलिसक्यो, ल हेर्नुहोस् यो पसायो। अब यो पसाइसकेपछि धानको बाला अब ठुलो हुनलाई कसरी गर्ने, कसरी थाहा पाउने, रोगहरू, माटोको परीक्षण, यसका धानका जात कति दिनमा पाक्छ भनेर र यसमा चाहिँ नि एकदमै हजुरले चाहिँ नि ख्याल गर्नुहोला र यो मैले भनेको विधि गर्नुभयो अरे भने बल्ल तपाईँलाई चाहिँ धानमा एकदम बढी उत्पादन हुन्छ र धानबाट तपाईँले प्रफिट लिन सक्नुहुन्छ र फाइदा हुन्छ भनेर र यस्ता यस्ता सन्देशमूलक भिडियो लिएर आएको छु। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भनेर तपाईँहरूको लागि ज्ञान, एकदम ज्ञान दिने यस्ता सन्देशमूलक भिडियोहरू मैले लिएर आएको छु। त्यो भएर चाहिँ नि हजुरलाई चाहिँ जगाउने खालका यस्ता भिडियोहरू लिएर आएको भएर र सब्सक्राइब पनि गरिदिनु होला, मन पराउनु भएको छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कोही कमी छ के छ भनेर र सबैमा चाहिँ धन्यवाद दिँदै चाहिँ नि म अहिले अन्त हुन चाहन्छु। हवस्, धन्यवाद।